Hello guys, welcome to Aayo Chhetri vlog. अहिले चाहिँ हामी दलदले जाँदैछौँ। यो चाहिँ खासमा चाहिँ यो भ्लग चाहिँ भोलिको कार्यक्रमको लागि आजैबाट सुरु हुँदैछ। भोलि चाहिँ हाम्रो घरमा चाहिँ बास्नी छ भाइको, अनि त्यसको लागि हामी चाहिँ सामग्रीहरू किन्न जाँदैछौँ दलदले। अहिले चाहिँ हामी अन the way जाँदैछौँ। मामा चाहिँ सधैँ राइडर, आज पनि राइडर। अनि तपाईँहरूलाई देखाउँछु आज हाम्रो घरमा के के प्रोग्राम भइरहेको छ अनि के के भइरहेको छ भनेर। आज चाहिँ हाम्रो घरमा खसी काट्ने प्रोग्राम नि भइरहेको छ। आज बेलुका चाहिँ ट्याक्क लाएर मासु र भात खाने हो है गाइस, मासु भात, मासु भात। ल बाबा एकचोटि हेरिदिनु।
है,
हामी चाहिँ यस्तो ब्युटिफुल देखिन्छौँ यस्तो राति राति, राति राति त होइन, 5 बजिसक्यो सायद। यता यो चाहिँ के भन्छ अरे, यो डाँडातिरबाट यो चाहिँ तपाईँहरू कता देख्नु होला थाहा छैन, पानीको बिल दिने ठाउँ हो। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। ल हेर्नु न, कति राम्रो फुल बच्चा है, यहाँबाट यस्तो दामी भ्यू देखिन्छ। हाम्रो यो फुल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ। हेर्नु सक्नुहुन्छ, केटाहरू पनि छ गाइस। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी देखिन्छ घाम। यहाँबाट चाहिँ अब कस्तो भुकेको त्यो कुकुर। यहाँबाट चाहिँ अब सिधै हामी गोरे घुम्टी जान्छौँ। गोरे घुम्टीबाट चाहिँ अनि सिधै तल धारपानी, धारपानीबाट चाहिँ सिधै तल दलदले। यो बाटो चाहिँ यस्तो दामी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँले पछि आफै काट्नु है हेरेर। यता चाहिँ यस्तो दामी दामी छ। यो घाम लगाएको भएर पनि भिडियोहरू पनि एकदम राम्रो आएको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी बाटो छ हाम्रो गाउँको। यस्तो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नगरपालिका हो, देवचुली नगरपालिका। यो चाहिँ स्कुल। ल चाहिँ हामी चाहिँ यो चाहिँ ग्राउन्ड हो, यहाँ चाहिँ म्याच भइरहेको छ, आज पनि भएछ। यो चाहिँ यो मन्दिर, यो जमुना दिदीको मन्दिर। अहिले चाहिँ धारपा दलदले आइसक्यौँ हामी। दलदलेमा चाहिँ यस्तो भिडभाड छ आज चाहिँ, किन यस्तो मलाई थाहा छैन होइन। हामी चाहिँ अब त्यो सामान किन्ने ठाउँनिर नि आइपुग्न लागिसक्यौँ। म तपाईँहरूलाई के के सामान किन्छु अनि कति कति प्राइस पर्दो रहेछ त्यो पनि तपाईँलाई देखाइदिन्छु एकछिनमा। गाइस हामी चाहिँ दलदले आइसक्यौँ। यो चाहिँ दलदले सहर हो। यहाँ चाहिँ अब देवचुली मार्ट चाहिँ यहाँ पर्छ है। देवचुली मार्ट पछि के हो हाम्रो घर भन्ने रे। यहाँ चाहिँ मान्छेहरू साइड लाइटै नबालिकन यस्तो तरिकाले गरिदिन्छन् भन्ने कुरा एकदम खतरा। अलि उता तलपट्टि पर्छ, देख्नुभयो त्यो उसमा होइन कि। यहाँ चाहिँ एउटा गिफ्ट सप छ, ऊ अलि तल, अलि तल, अलि तल, यहाँ होइन कि,
तल हो कि
यहाँ नि होइन, अझै तल कि, अझै तल, ऊ त्यो गौरवहरूको पसलभन्दा पनि तल। साइड लाइट बन्द गर्नु।
के हो र जाने
ऊ त्यहाँ चाहिँ ऊ त्यो JSL gift gallery हो, यसैमा जानु लाग्यो हामी चाहिँ। यसमा
मलाई पनि दिनु
मामा चाहिँ राइडर म्यान। यहाँ पनि सबै सामान पाइन्छ। अब भ्यालेन्टाइन डे आउन लाग्यो अरे, अब मामाले किनिदिने अरे गर्लफ्रेन्डलाई यो रोज।
होइन, पक्का यो स्योर हो कि
ल मलाई किन्दै नि हुन्थ्यो नि। सबै सामान छ।
होइन।
यो चाहिँ
सोल्टिनी यता हेर्नु त, तपाईँले क्यामेरामा देखाउनु पर्छ
हाम्रो मामाको साथी भेट भयो क्या।
ल सोल्टिनीलाई पनि भेटिसकेँ, टिकटकमा कता कता देखेको थिएँ होइन। जस क्युटी रहेछ सोल्टिनी। अनि हामी लिन आएको के अरे टिना?
कतिखेर आउनुभएको? बोयफ्रेन्डको लागि हो?
होइन,
मलाई पनि यसो खोजिदिनु।
बोयफ्रेन्डले पो हामीलाई दिने हो र हामीले दिने हो र उसले भने क्या।
दुइटैले सट्टी सट्टीपट्टि गर्नु त नि। कतिखेर आउनुभएको?
हामी अहिले भर्खर आयो।
यता नि त कति राम्री हो कि हजुर?
सामान
चिन्न त मैले पक्का चिनेँ होइन, चिनेँ कि।
चिन्नु किन नचिन्ने हो नि?
नानी सन्चै हो? कति राम्रो हो कि नानी।
मालाहरू त्यसरी निकाल्न पाइँदैन। निकाल्न पर्दैन।
आहा, कति राम्रो राम्रो गुडिया।
मन पऱ्यो भने लिएर गइहाल्छु। यस्तो के निकाल्न त पाइन्छ तर
खासै बोल्न आउँदैन।
ट्राई गरेर मिलिहाल्छ।
कुन कलरको लैजाने होला कि मामा?
मन पऱ्यो भने लिएर जाने मान्छे।
यो यो हालेर आएको
ओ साथीहरू के छ है, मैले सोल्टिनीलाई पनि देखिसकेँ है।
मान्छे
अनि हाम्रो भान्जी पनि यहाँ सोल्टिनी यता हेर्नु।
एउटै भिडियो कन्टेन्ट
आज सोल्टिनीसँग सँगै भ्लग गराउनु पाएँ, खुसी लाग्यो है।
म यस्तै हप्काइदिन्छु।
अनि हामी चाहिँ यहाँ के अरे भात खुवाइको लागि होइन सामान किन्न आउँदैछौँ।
अब चाहिँ हामीलाई चाहिँ बेलुन पनि किन्न पर्छ हाम्रो चाहिँ यो एउटा किन्छौँ। अनि तपाईँहरूले कसैलाई प्रपोज गर्न चाहनुहुन्छ भने I love you वाला बेलुन नि छ है यहाँ।
सेम दामी भयो। तिमीहरू
तपाईँकै छोरछोरी हो यो?
हजुर, मेरो छोरो, यो छोरी, हेलो
हो र? हो र?
म पनि भन्नु न, म नि छोरी हो।
छोरी, what will छोरी।
ल हाम्रो ओनरको छोरछोरीहरू है।
कति हो नि मालालाई? हजुर, खै ल्याउनु त।
साथीहरू अब भ्यालेन्टाइन डे आउँदैछ, अब गर्लफ्रेन्डलाई के दिनुपर्छ यही त हो नि। तर यो त होइन, त्यो पातो ओइला नि होला दिनुपर्छ।
यहाँ यो के अरे भनेको किनेको छैन।
शुभ अन्नप्राशन।
तर मलाई आज यहाँभित्र आउँदा चाहिँ लास्टै भेन्सी देखाएर रहेछ अलिअलि होइन। यहाँ ठिकै छ।
अब चाहिँ हामी चाहिँ यस्तै धेरै के के सामान किन्छौँ। अब चाहिँ म गुडिया किन्दिनँ भन्छु म मामालाई।
सोल्टिनी कति राम्री हो क्या हजुर।
दिदी लाउने हेर्नु त
यसलाई हेर्नु न, जति हेऱ्यो उति हेरौँ हेरौँ झैँ लाउने, कस्तो राम्री हो क्या होइन। हाई भनिदिनु न।
फाइनली सोल्टीसँग भेट भयो अरे क्या त।
त्यही नै हो, इङ्ग्लिसमा
तर म त यो देख्ने बित्तिकै चिनेको होइन, तर
700 हो, 600 रुपियाँ दिनु न। दिदी 600, 700 अरे।
तपाईँले पनि हाई भनिदिनु त एकचोटि।
600।
हेर नि त।
रमाइलो हुँदो रहेछ त्यो आज।
लु ल
अब चाहिँ म चाहिँ यो पर्स किन्ने सोचमा छु है गाइस।
लाले मलाले भनेको चाहिँ लिने हो कि होइन भने होइन, मगर कुरामा लिने या नलिने भने होइन।
के अरे?
त्यो आउँछ के यहाँको धरी मगर कुरा चाहिँ वार्के लिएछ यार। नानी तिमी हाँसिदिएको, हाँस ल, हाँस्दियो हाँस्दियो। अनि सोल्टिनी थाहा नि, आयो छेत्री भ्लग्स भन्ने थाहा हजुरलाई? सोल्टिनी आयो छेत्री भ्लग्स भन्ने थाहा? आयो छेत्री भ्लग्स युट्युब च्यानलमै त्यहाँ ट्याक्क सब्सक्राइब गर्ने। अनि के यो छोरोको भात खुवाइ
तपाईँ लिने किन?
कति के के लाने हो र
मैले चाहिँ एक्सचेन्ज गरेँ, ल यो एक्सचेन्ज गरेँ ब्लू कलर।
अरू?
अब मलाई यो औँठी मन पऱ्यो, खै यो औँठी देखाउनु न।
यति नै हो। मलाई तिम्रो बोयफ्रेन्डलाई?
यो ग्रिन कलरको यो केटी लाउने औँठी बोयफ्रेन्ड लाउँछ?
ए मलाई के थाहा त।
तपाईँलाई थाहा रहेछ, तपाईँलाई गिफ्ट आयो होला नि त्यही भएर।
फाइनली साथीहरू तपाईँ चाहिँ यो दलदले चोकबाट 200 मिटर माथिपट्टि होइन, तपाईँहरूलाई बिहा सामग्री, पूजा सामग्री अथवा जे सामग्री चाहिए पनि सम्पर्क गर्नु सक्नुहुन्छ यहाँनिर होइन।
कस्तो राम्रो छ कस्तो दामी देखियो गाइस। मेरो भिडियो देखियो कि देखाइन? देखियो कि देखाइन मेरो भिडियो?
देखियो राम्रो छ र के छान्ने र से चुलेछ,
हेर्नु कस्तो राम्रो देखियो। बनाउने।
के छ
ए से चुलेछ नि बाहुनकै सुइजाट लिएर सुइजाले माजाले
जाले छोरी जाले नि सेम हे दिनी सोल्टी त्यो दुइटामा कुन राम्रो छ
यही राम्रो हो, यही राम्रो हो। अब मर कुरा अलिक खासी बोल्न आउनु के गर्ने होइन। के लियो भयो? प्याकिङ भयो
सबै सामान किनिसकेँ, तपाईँ आफ्नो साथीभाइहरू मलाई छोडिदिनु भयो नि।
भयो जाने अब के लुक्छौ?
यो मसँग थियो नि के अरे ब्यान्ड।
ल सोल्टिनी जान लाग्यो है।
हजुर जानुहुन्छ?
कि तपाईँ पनि जाने हो र? हजुर ल भोलि आउँछु लिन।
भेट्नु बहिनी है। भोलि के अहिले आउनु?
ल।
ल टोपी बिर्सेको यार।
के हो र टोपी किन्न आउँदा हेलमेटै छोडिदिने गाइस। मेरो हेलमेट फुट्यो, यो 3000को हेलमेट हो।
दलदली बजार यही हो साथीहरू हाम्रो चाहिँ। समात अब तिमीले समात, तिमीले समात, अब मलाई देखाऊ।
यहाँ चाहिँ नो पार्किङ चाहिँ ठुलो ठुलो अक्षरमा। स्कुटी, मेरो स्कुटी मेरो
खै यता देखाउ न। हाम्रो स्कुटी चाहिँ यही हो, म चाहिँ ड्राइभर।
ए साँच्ची यसरी।
ठाडो पर्छ हुन्छ।
यो चाहिँ मेरो एसपिटी हो है गाइज।
त्यति हो
अँ
भयो, यति हो।
ल हामी चाहिँ अब यति नै हो सामान चाहिँ किन्न आएको, अब जाँदैछौँ, यति नै हो।
कार को हो
यो कारको नम्बर हेर्नुहोस्, यो कारलाई बाटो अब चाहिँ फर्किसक्यौँ है गाइज। मामाले चाहिँ हाम्रो टिकटकको साथीहरू भेट्नुभयो बाटोमा। अनि के अरे ए सोल्टिनी, सोल्टिनी नानी, मामाको सोल्टिनी नानीहरू भेट भयो गाइज।
साथीहरू
अब चाहिँ हामी घर जाँदैछौँ, चाहिने सामान जति किनिसकेँ। खासमा अब धेरै चिज त होइन नि त किन्न भनेर आएको, 2-3 थोक थियो अलिकति अलिकति। अनि त्यो सबै सामान त एक लागि चाहिँ मैले किनिहालेँ। मामा चाहिँ अब सोल्टिनी नानीहरूसँग व्यस्त हुनुहुन्थ्यो नि त, चाहिँ म्याच भइरहेको छ बेला बेलामा। यो स्कुलको कुराहरूमा चाहिँ प्रायः जस्तो म्याच भइरहेको छ। यस्तो जाडो छ नि, तर दिउँसोमा चाहिँ यस्तो गर्मी हुन्छ, अब बेलुका हुन थालेपछि चाहिँ यस्तो जाडो यस्तो जाडो यस्तो जाडो, लास्टै जाडो त। तर अब जाडोको लागि सबै नेपाली अब स्कुटी हो नि त, अब सुसो जाँदा बाइकबाट बिस्तारै मलाई छिटै गर्नु मन छैन। बिस्तारै चलाउनु। त्यहाँदेखि मलाई कस्तो राम्रो एउटा मन पऱ्यो नि होइन, तर कस्तो महँगो अलिकति फेरि। दलदलेमा त्यस्तो पाइने सामान त एउटा मात्रै छ नि त, अनि त्यही भएर होला सायद हाम्रो गाउँतिर चाहिँ यस्तो सस्तो सस्तो सामान पाइन्छ। ठाउँ अनुसार मान्छे अनुसार त्यस्तो हुन्छ कि यस्तो पसलहरूमा चाहिँ। त्यो औँठी त 80 रुपियाँ, ल 80 रुपियाँ, त्यति नै पर्छ होला, 200। एकदम सिम्पल, तर मलाई मन परेछ। अनि 200 भनेर चाहिँ मैले नलिएको है गाइस, सिधा कुरा भन्नु होला, 200 भनेर मैले नलिएको। मसँग नभए त होइन होइन, नभए त यस्तो सानो चिजको लागि त्यही भएर पैसाको भ्यालु थाहा छ मलाई भने। यो साइड हो यहाँ कि गाइस, भोज खान आउनुपर्छ कि भनेको कि। आज चाहिँ जन्ती गए जस्तो छ, अब भोलि त भोज हुन्छ होला, भोज खान आउनुपर्छ जस्तो छ। यो चाहिँ हाम्रो धारपानी चोक है गाइस, धारापानी। यो भाइले अब साइकल यता यता ल्याउन सक्छन् भनेको ल्याएनन्, ज्ञानी रहेछन् बाबु। अहिले चाहिँ हाम्रो मासु लिने ठाउँ है गाइस, प्रचलित मासु लिने ठाउँ, ला अङ्कलको मासु पसल। अब चाहिँ हामी घर आइसक्यौँ, यो चाहिँ माथिल्लो हो घर, अब आइसक्यो हाम्रो घर आयो। ल ल ल मामा त यस्तो राइडर हो राइडर। यहाँ चाहिँ अब भाँडाभुँडीहरू चाहिँ दोकानहरू खोल्दैछ। ओइ के गरेको?
घरमा
के ल्याएको हो र? लुकुमारी खेलेको?
होइन, बाटोमा सोल्टिनीहरू चाहिँ देख्यो, तर यस्तो चौको चाहिँ धन्न सोल्टिनीहरू देखेन।
ल तपाईँको अमानत, तपाईँको लाइसेन्स।
ल हेलो गाइस भन, सब्सक्राइब गरिदिनुहोस् हाम्रो मामुको अङ्कलको युट्युब च्यानल भन।
युट्युबमा हाल्नु है। हेलो गाइस, खबर किन्न गएको?
होइन, सब्सक्राइब गरिदिनु च्यानल भन्नु नि पहिला,
सब्सक्राइब गरिदिनु च्यानल।
तिमीले पनि भन।
सब्सक्राइब गरिदिनु यो च्यानल। सब्सक्राइब गरिदिनु होला।
यो भन अब।
यो
ल सन्ने नि तार। यिनी चाहिँ हाम्रो सोहन भाइ हो है, हिन्सी छन्।
टाटे के अरे?
यिनी मन्दिर पनि हिन्सी छन्। देवी त झन् अब गर्लफ्रेन्ड खोज्ने बेला भइसकेको बुढी।
अब तिमीहरू नेक्स्ट टाइम आएको है।
अब यो चाहिँ अहिले चाहिँ हामी घर आइसक्यौँ।
ले के ल्याएछ भनिदिउँ? मोबाइल सपिङ गरेर आएको।
अब यो चाहिँ अब पछि अर्को भ्लगमा देखाउँछु है। अब मैले तपाईँलाई सबैजना do subscribe भन ल
Do subscribe.
च्यानललाई, टिचिक्क पारेर त्यो बेल आइकन नि दबाउनु है, हामीले भ्लग हाल्ने बित्तिकै घन्टी आउँछ।
ल भयो सुरु।
यो तपाईँहरूले बचुवा नखानु भएन यो मामा चाउचाउ।
यति बेर पठाएको।
मैले एक प्याकेट सबलाई बाँडिदिएँ।
मलाई पाँच
हे पाचकको माग छ हेर्नु यहाँ, हेर्नु
त्यो हो अर्कोले नानी त्यो
यो झन् कस्तो मिठो छ तपाईँलाई के थाहा। हेर्नुहोस् गाइस, यो पाचक चाहिँ अनि मैले यहाँ खाएर पनि यहाँ अझ डब्बा थियो यो घरमा, कति धेरै फ्लेभरको डब्बा चाहिँ कति धेरै भइसक्यो, सबै बाँडिदिनु पऱ्यो होइन।
एउटा डब्बा मलाई
हजुर मलाई यो फ्रीमा एडभर्टाइजमेन्ट भयो, बिरे नुन हाल्नुभयो आमाले डब्बामा।
तपाईँले त्यो सानो छ।
कसो ल
के खानुहोस् बाबु?
ल आमा यता हेर्नु, आमाले चाहिँ खाना पस्किँदै हुनुहुन्छ।
भुटुवा खान्न।
ल गाइज,
ल हेर्नुहोस् कस्तो दामी तरिका
हाल्दै पनि ग्रेभी हाल्ने।
चाहिँ के अरे भ्लगको च्यानल ओनरले चाहिँ मासु र भात खाँदै हुनुहुन्छ ट्याक लाएर। चाहिँ मासु भुटुवा छ, यहाँ हामी यति धेरैजना छौँ। ल आमाले बनाउनु भएको मिठो खाना।
किन दिदी? किन दिदी?